नमस्कार,
नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सगरमाथा संवाद काठमाडौँमा सुरु। जलवायु संकटमा भूमिका नहुँदा पनि नेपालको कठोर परिणाम भोगिरहेको प्रधानमन्त्रीको भनाई, ठूला देशलाई संवेदनशील नबनेकोमा चिन्ता।
संघीयताको 10 वर्षपछि संसदीय समितिबाट टुङ्गियो निजामती विधेयक। 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति, अवकाशको उमेर बढाएर 60 वर्ष पुर्याइयो।
अघोषित लोड सेडिङ हुन थालेको भन्दै विद्युत प्राधिकरणमाथि चौतर्फी आक्रोश। प्राविधिक समस्याले आपूर्ति प्रभावित भइरहेको प्रमुख शाक्यको स्पष्टीकरण, लोड सेडिङ हुन नदिने प्रतिबद्धता।
सर्वोच्च अदालतको आदेशपछि रविन्द्र मिश्र हाजिरी जवानीमा रिहा, प्रमाण सङ्कलन भइसकेको अवस्थामा हिरासतमा राख्नु नपर्ने ठहर, राज्यले मानवाधिकार कुण्ठित गरेको टिप्पणी।
र 3 वर्षपछि रुस युक्रेन बीच टर्कीमा 2 घण्टा वार्ता, तत्काल युद्धविरामको स्पष्ट संकेत देखिएन।
अब समाचार विस्तारमा। संघीय निजामती सेवा विधेयक संसदीय समितिबाट पारित भएको छ। 2080 साल फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2081 साल जेठ 15मा समितिमा गएको थियो। संघीयता आएको 10 वर्षपछि यो विधेयकले निर्णायक रूप लिएको हो। एक रिपोर्ट।
संघीयता आएको 10 वर्षमा बल्ल कर्मचारी तन्त्रलाई नियमन गर्ने संघीय निजामती विधेयकमा सहमति जुटेको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट शुक्रबार विधेयक पारित भएको हो। केही प्रावधानमा विपक्षी सांसदले नोट अफ डिसेन्ट नै लेखे पनि धेरै प्रावधान सर्वसहमतिमै पारित भएका छन्। यो विधेयक ऐनमा रूपान्तरित भएपछि प्रशासनिक संघीयता कार्यान्वयनमा आउनेछ। यो विधेयकमा खास गरी 11 नयाँ व्यवस्था छन्, जसले कर्मचारी भर्ती र खटनपटनका समस्या चिर्दै संघीयता कार्यान्वयनलाई अर्को नयाँ सिरामा लग्नेछ। नम्बर 1, निजामती सेवामा प्रवेशको उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 कायम हुने भएको छ। नम्बर 2, कर्मचारीको अवकाशको उमेर 60 वर्ष पुर्याइएको छ। यसअघि 58 वर्ष थियो, तर यो व्यवस्था चरणबद्ध रूपमा लागू हुनेछ। नम्बर 3, खुल्ला प्रतिस्पर्धाबाट सहसचिवको पदपूर्ति बन्द हुने भएको छ। हाल निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा रहने सहसचिवहरूमध्ये 10% खुल्ला प्रतिस्पर्धाबाट भित्रिने गरेका थिए। खरदारहरू समेत 100% खुला प्रतिस्पर्धाबाट आउनेछन्। नम्बर 4, विधेयकमा अतिरिक्त सचिवको पद सृजना गरिएको छ। सचिव भन्दा तल्लो र सहसचिव भन्दा माथिल्लो तहमा रहने गरी सिर्जना गरिएको अतिरिक्त सचिवको पद 13औं तहको विशिष्ट श्रेणीको अधिकृत हुनेछन्। नम्बर 5, निजामती सेवाबाट अवकाश पाएको 2 वर्षसम्म कर्मचारीहरूले कुनै पनि कूटनीतिक नियुक्ति अथवा संवैधानिक नियुक्ति लिन नपाउने गरी कुलिङ पिरियडको व्यवस्था गरेको छ। नम्बर 6, सरकारको मुख्य सचिवको सेवा अवधि 2 वर्ष हुने भएको छ। हाल यस्तो अवधि 3 वर्षको छ। सचिवको सेवा अवधि पनि 5 वर्षबाट घटाएर 4 वर्ष बनाइएको छ। नम्बर 7, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई पनि अन्तर प्रदेश सरुवाको बाटो खुलेको छ। स्थानीय तह र प्रदेशमा काम गरिरहेका कर्मचारीहरूले 10 वर्षपछि यस्तो सेवाको अवसर पाउनेछन्। नम्बर 8, सरुवालाई अनुमान योग्य बनाउन कुनै पनि कर्मचारी न्यूनतम 1 वर्ष सरुवा हुने छैन। नम्बर 9, कुनै पनि व्यक्तिले राजपत्राङ्कित पदमा एक पटक र राजपत्र अनाङ्कित पदमा एक पटक आरक्षण प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। नम्बर 10, बढीमा 10 वर्षसम्म मात्र संघीय निजामती सेवाका कर्मचारी प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था विधेयकले गरेको छ। नम्बर 11, निजामती कर्मचारीहरूले आन्तरिक पर्यटन बिदा पाउने भएका छन्।
यसबाहेक कर्मचारीमाथि राजनैतिक हस्तक्षेप बढेको भन्दै ट्रेड युनियनको अधिकार खारेज गर्नुपर्ने माग उठेको थियो, तर यसलाई निरन्तरता दिने सहमति भएको छ। यसमा राप्रपाले भने विरोध जनाउँदै नोट अफ डिसेन्ट लेखेको छ। धेरै सांसदहरूले ट्रेड युनियन हटाउन संशोधन पनि हालेका थिए, तर त्यो सफल भएन। समिति सभापति रामहरि खतिवड़ाले उक्त विधेयक परिमार्जन सहित सर्वसम्मत पारित भएको बताएका छन्।
सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित 2000 यो 80को लागि 82 हुन्छ, 80को लागि परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिन अनुरोध गर्दछु।
सरकारलाई शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका संघीयता कार्यान्वयनसँग जोडिएका करिब 40वटा विधेयकहरू पारित गर्नुपर्ने चुनौती रहेको छ। प्रतिनिधि सभाबाट पारित भएपछि यो राष्ट्रिय सभामा पुग्नेछ। राष्ट्रिय सभाले उक्त विधेयक 2 महिनाभित्र पारित गरिसक्नुपर्छ। राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक सभामुखले प्रमाणित गर्नेछन्। सभामुखले प्रमाणित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ।
देशको अर्थतन्त्र सुधारका लागि सामान्य अवस्थाको जस्तो औपचारिकता मात्रै पूरा गर्ने खालको नभई हस्तक्षेपकारी बजेट ल्याइनुपर्ने सांसदहरूले धारणा राखेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा सांसदहरूले स्पष्ट योजना र कार्यक्रमसहित अर्थतन्त्र सुधारको प्रयास थालिनुपर्ने सुझाव दिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद हेतराज पाण्डेले व्यापारलाई प्रश्रय दिने नभई आन्तरिक उत्पादन र उद्योग स्थापनालाई केन्द्रमा राखेर सरकारले बजेट ल्याउन सक्नुपर्ने बताउनुभयो। संविधानले अँगालेको समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्ने कामका लागि तीन खम्बे अर्थनीति र समावेशिताको सिद्धान्तलाई बजेट निर्माणका क्रममा विधेयकमा ध्यान दिन सांसद पाण्डेले सुझाव दिनुभयो।
उपयोग गर्ने गरेर जबसम्म उद्योग निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले जतिसुकै कुरा गरे पनि अगाडि जान नसक्ने भयौँ। र अहिलेको समस्या भनेको जनताको विश्वास वृद्धि कसरी गर्ने हो? सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ। यस कारणले यो छिटो तीव्रतामा भएको विकासलाई लिनको लागि कार्यान्वित रूपमा हामीले छिटो उत्पादन दिने खालका विषयवस्तु र फेरि रणनीतिक रूपमा हाम्रा पछिका कुराहरूलाई पनि लिने गरेर ख्याल गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर सोडिम वाग्लेले विनियोजन अनुसार खर्चको प्रभावकारिता देखिन नसकेकाले त्यस क्षेत्रमा हस्तक्षेपकारी सुधारको रणनीति आवश्यक पर्ने बताउनुभयो। अर्थतन्त्र सुधारका लागि सरकारले मिसन शैलीमा काम गर्नुपर्ने उहाँको भनाइ छ।
एजेन्डा थपेको थपै, तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ राज्यले त बोल्दिने त हो नि, एक थान दस्तावेज ल्याउने त हो नि भनेर त्यो ट्रस्ट डेफिसिट, विश्वासको ठुलो कमी पनि देखिन्छ। र यो नेपालकै हकमा पनि सडक विभागका पुराना साथीहरूसँग तपाईँले कुरा गर्नुभयो भने दरबन्दी थपिया छैन, इन्जिनियरको सङ्ख्या त्यति नै हो, तर हाम्रा महत्वाकांक्षाहरू मेरो आँगन छोएरै पिच बाटो जानुपर्छ भन्ने महत्वाकांक्षाहरूले चाहिँ त्यो क्षमता अनुरूपको चाहिँ त्यो अभिवृद्धि नहुँदाखेरि पनि समस्या छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले विगतकै शैलीको बजेटको निरन्तरताले अहिलेको समस्या समाधान गर्न नसक्ने बताउनुभयो। अर्थतन्त्र सुधारका लागि ऐन कानूनहरू निजी क्षेत्र मैत्री हुनुपर्ने उहाँको भनाइ छ।
सरकारले आस्थाको आधारमा पचासौं मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ, सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु।
सरकारले निजी क्षेत्रलाई काम गर्ने सहज वातावरण बनाइदिनुपर्ने उहाँको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा हितेन्द्रदेव शाक्य आएसँगै उनको चर्को विरोध सुरु हुँदै आएको छ। कुलमानको कुर्सी खोसेको आरोपका बीच पुनः लोडसेडिङ हुने आक्षेप उनीमाथि लाग्दै गर्दा झ्याप्प झ्याप्प बत्ती जान थालेपछि आलोचनाले शिखर छोएको छ। एक रिपोर्ट।
हितेन्द्र देव शाक्य, जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत हुन्, उनी अहिले सम्भवतः सबैभन्दा धेरै गाली खाने पात्र बनेका छन्। बिहिबार अपराह्न 5:35 बजेदेखि राति 8 बजेसम्म काठमाडौँ लगायत देशका अधिकांश स्थानमा झ्याप्प झ्याप्प बत्ती गएपछि सर्वसाधारण मात्रै होइन, नेता, सांसद र बुद्धिजीवी सबैको आक्रोश उनीप्रति उच्च छ। बिहिबार काठमाडौँमै झन्डै 2 घण्टा जति पुरै ब्ल्याकआउट भएपछि धेरैले लोडसेडिङकै रूपमा व्याख्या गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले प्राधिकरणलाई कौडीको भरमा बेच्न लागेको आशंका नै व्यक्त गरे भने अर्का राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अघोषित लोडसेडिङ गरेको बधाई दिँदै प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेका थिए। रासोपाका सांसद असीम शाहले त बिजुलीको लुकामारी यसरी नै कायम रहे, जनताले सरकारकै बत्ती निभाउने र 2084मा बत्ती बाल्दा पनि नदेखिने भन्दै जनतालाई अँध्यारोमा राखेर नेताका परिवारलाई हाइड्रो पावरको लाइसेन्स बेच्ने धन्दा चलाइरहेको दावी गरे।
धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ, अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुकामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले, 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरको लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ।
पटक पटक झ्याप्प झ्याप्प बिजुली जान थालेपछि चर्को विरोध खेपेका प्राधिकरण नेतृत्व हितमान शाक्यले शुक्रबार पत्रकार सम्मेलन नै गरेर जवाफ दिनु परेको छ। बिहिबार भएको समस्या पूर्णतः प्राविधिक त्रुटिका कारण भएको भन्दै उनले अफवाह नफैलाउन अपिल गरेका छन्। कार्यकारी निर्देशक शाक्यले आन्तरिक उत्पादन कम र पिक समयमा माग बढी हुँदा प्रसारण लाइनमा समस्या आएको र प्रणाली सुधारको लागि लगानी आवश्यक रहेको बताए। भारतबाट नेपालमा विद्युत आयात भइरहेको 400 किबी ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनमा आएको प्राविधिक समस्याका कारण काठमाडौँसहित देशका अधिकांश स्थानमा विद्युत आपूर्ति ट्रिपिङ अवरुद्ध भएको स्वीकार गरे। ढल्केवर मुजफ्फरपुर लाइनमा आएको समस्याका कारण भारतबाट हुने आयात रोकिएपछि विद्युत आपूर्ति अवरुद्ध भएको थियो। विद्युत उत्पादन वृद्धि भए पनि सोही अनुसार प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा आपूर्ति प्रभावित भएको बताएका शाक्यले माग र सिस्टम बढ्दै जाँदा प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले ट्रिपिङमा समस्या आएको बताएका छन्।
हिजो 3-4 पटक धेरै ठाउँमा ट्रिप भएको सर्वसाधारणले महसुस गर्नुभएको होला। त्यो कारण थियो। किन भन्दाखेरि ढल्केबर मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि।
प्राधिकरणमा कुलमानलाई हटाएर उनको ठाउँ ओगटेका हितेन्द्रमाथि पहिलेदेखि नै लोडसेडिङ गरेर जेनेरेटरको व्यापार गरेको आरोप लाग्दै आएको छ। त्यसमाथि पछिल्लो आलोचनाले दबाव बढेको बुझेका शाक्यले बत्ती जाने बित्तिकै बिहिबारे कार्यालय समय सकिएपछि प्रणाली सञ्चालन विभाग सिउचाटारमै पुगेर 2 घण्टा निरीक्षण र समाधानका उपाय खोजेका थिए। प्राधिकरणले हावाहुरीका कारण सिर्जना भएको अस्थायी समस्या भएको प्रश्न पार्दै नेपालमा पुनः लोडसेडिङ सुरु हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ। सामाजिक सञ्जालमा आएको अब इन्भर्टर र मैनबत्तीको दिन आयो भन्ने अभिव्यक्तिको खण्डन गर्दै त्यसमा कुनै सत्यता नरहेको र नेपालमा पुनः लोडसेडिङ हुने दिन अब कहिल्यै नआउने प्राधिकरणको दावी छ।
10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन। पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफाकै पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबमा पाए नाफा लिने, तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ हटाएका छौँ।
विद्युत प्रसारण लाइन अवरुद्ध हुँदा आम उपभोक्ताले यसैलाई लोडसेडिङकै रूपमा व्याख्या गरेका छन्। तर यसअघि पनि यस्ता समस्या आउने गरेको प्राधिकरणको तथ्याङ्क छ, जसका लागि कमिटी गठन गरेको विगत छ। अघिल्लो वर्ष पनि यस्तै समस्या आउँदा कमिटी गठन गरिएको थियो, तर कार्यकारी पदमा कुलमान हुँदा आम नागरिक विश्वस्त थिए। अहिले हितेन्द्रको आगमनले संस्थाबाट नै भरोसा उठ्दा उपभोक्ता पनि सिङ्गो संस्थामा भन्दा पनि व्यक्तिमा निर्भर भएको देखिन्छ। त्यसका पछाडि 4 महिना मात्र कार्यकाल सकिन बाँकी रहेका बेला कुलमानलाई बदनाम गराउन पदबाट हटाउने सरकारी रवैया पनि जिम्मेवार देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएको निवेदनको सुनवाई उच्च अदालत पोखराले हेर्दा हेर्दैमा राखेको छ। मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर वागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले हेर्दा हेर्दैमा राखेको हो। कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई 65 लाख धरौटी लिई तारिखमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधीश नीतिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। सो आदेश खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका थिए। लामिछानेले 65 लाख धरौटी माग्ने आदेश खारेज गर्दै साधारण तारिखमा छाड्न तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जाहेरवालहरूले धरौटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। दुवै निवेदनमाथि बिहिबारबाट सुनवाई सुरु भएको हो। आज आफ्नो पक्षलाई कुनै जानकारी नै नदिई मुद्दाको पेशी तोकेको भन्दै उनीहरूले सुनवाई स्थगित गर्न माग गरेका थिए। सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएपछि 50 दिनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र हाजिरी जमानीमा रिहा हुनुभएको छ। बन्दी प्रत्यक्षकरणको रिटमा सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले शुक्रबार उहाँलाई हाजिरी जमानीमा थुनामुक्त गर्ने आदेश दिएको हो।
मुक्त गरिदिने भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने।
रिहापछि नेता मिश्रले आफूलाई राज्यले मानव अधिकार कुण्ठित गरेको टिप्पणी गर्नुभएको छ।
अधिवक्ताहरूले पनि राजनीतिक तपाईँको यो हुकुम प्रमाङ्गी प्रयोग गरिएको हो भनेर भन्नुभयो। त्यसो हुनाले अझै त्यो मुद्दा बाँकी नै छ र त्यसमा म लागि नै रहन्छु।
गत 15 चैतमा राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएपछि प्रहरीले हिंसा भड्काउन संलग्न रहेको भन्दै सोही दिन बेलुका पक्राउ गरेको थियो। राज्य विरुद्धको कसुरजन्य, संगठित अपराधजन्य र आपराधिक उपद्रोजन्य मुद्दामा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। त्यस यता प्रहरीले 8 पटकसम्म म्याद थप गरेर हिरासतमा राखेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले हज कार्यलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न समयानुकूल नीति नियम र प्रावधान मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान मक्का मदिनामा यस वर्ष हज गर्न जान लाग्नुभएका हज यात्रीलाई शुभकामना दिने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता रहेको नेपालमा मुस्लिम समुदायको संस्कृति, कला र परम्पराको आफ्नै विशिष्टता रहेको उल्लेख गर्नुभयो। उहाँले विविधता, जात जाति, विविध जात जाति, समुदाय, भाषाभाषी, संस्कृति रहेको हाम्रो देशमा यसको संरक्षण र सम्वर्धनका लागि सबै एकसाथ मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। यसकै माध्यमबाट आपसमा भाइचारा, मित्रता र सद्भाव बढाउँदै अघि बढ्न जरुरी रहेको उहाँको भनाइ छ।
हाम्रो देशमा यसको संरक्षण र सम्वर्धनका लागि सबै एकसाथ मिलेर लाग्न र यसकै माध्यमबाट आपसमा भाइचारा, मित्रता र सद्भाव बढाउँदै राष्ट्रिय एकतालाई बलियो बनाउन आवश्यक छ।
राष्ट्रपति पौडेलले इस्लाम धर्मावलम्बीहरूको विश्वास अनुसार हज यात्रा आध्यात्मिक पुनर्जन्म जस्तै जहाँ मानिसले अल्लाहको घर पुगेर आफ्नो सबै पाप र दोषबाट मुक्त हुने अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। पवित्र आस्था र विश्वास बोकेर जाने हज यात्रीहरूको सहजताका लागि सबै खालका सुविधा उपलब्ध गराउन सम्बन्धित निकायले ध्यान दिने पनि बताउनुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थशास्त्री डाक्टर विश्व पौडेललाई गभर्नर बनाउन नमिल्ने मागसहित सर्वोच्च अदालत पुगेको रिट दरपीठ भएको छ। अधिवक्ताहरू विशाल थापा र प्रतिभा उप्रेतीले रिट लिएर सर्वोच्च अदालत पुगेकोमा प्रशासनले उक्त रिट दरपीठ गरिदिएको हो। दरपीठ विरुद्ध आफूहरू इजालतमा जाने तयारीमा रहेको अधिवक्ता उप्रेतीले बताउनुभयो। नेपाल राष्ट्र बैंक ऐन 2058 प्रतिकूल हुने गरी राजनैतिक दलको सदस्यलाई गभर्नर बनाउन लागि भन्दै रिट लिएर सर्वोच्च जानुभएको थियो। यसअघि गभर्नरको उमेर हदमा भएको संशोधन विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। वैशाख 17 गते सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै तत्काल उक्त संशोधन कार्यान्वयन नगर्न आदेश दिएको थियो। नेपाल औषधि लिमिटेडले उत्पादन गरेका औषधि सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समिति गठन गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यसबारे जानकारी गराउनु भएको हो। उहाँले औषधि लिमिटेडले उत्पादन गरेका सिटामोल, जीवनजल लगायतका औषधिहरू बिक्री नभएको गुनासो आएपछि नियमअनुसार तिनै तहका स्वास्थ्य संस्थामा औषधि उपलब्ध गराउने विषयमा स्वास्थ्य मन्त्रीले छलफल गरेपछि समिति गठन गरिएको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रीले वाणिज्य तथा आपूर्ति मन्त्रालय र लिमिटेडका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको समेत जानकारी दिनुभयो। साथै उहाँले मन्त्रालयले क्यान्सर रोग उपचारको सेवा विस्तारका क्रमलाई निरन्तरता दिएको समेत बताउनुभयो।
नेपाल औषधि लिमिटेडले उत्पादन गरेका औषधि सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउनको लागि आवश्यक सहजीकरण गर्न र नागरिकले सुपथ मूल्यमा औषधि पाउने व्यवस्था मिलाउन समिति गठन भएको जानकारी गराउन चाहन्छु। लिमिटेडले उत्पादन गरेका सिटामोल, जीवनजल लगायतका औषधि बिक्री नभएको गुनासो पछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूले नियमअनुसार तिनै तहका सरकारी स्वास्थ्य संस्थामा ती औषधिहरू बिक्री वितरणका विषयमा वाणिज्य तथा आपूर्ति मन्त्रालय र लिमिटेडका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। मन्त्रालयमा भएको उक्त छलफल पश्चात उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको नेतृत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय।
उहाँले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड लगायतका विषयमा अनुगमनका लागि पनि समिति गठन गरिएको बताउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा हालै गरिएको पदाधिकारी नियुक्तिप्रति द्वन्द्व पीडित समुदायले आपत्ति जनाएका छन्। विभिन्न द्वन्द्व पीडित समुदायले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा हालै गरिएको पदाधिकारी नियुक्तिप्रति आपत्ति जनाएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीयता, निर्देशित र दलीय भागबण्डामा आधारित पदाधिकारीको छनौट तथा नियुक्ति गरिएको भन्दै उनीहरूले असन्तुष्टि पोखेका हुन्। सार्थक परामर्श, सहभागिता र प्रतिनिधित्व बिना लादिएको अपमानजनक प्रक्रिया द्वन्द्व पीडितका लागि अस्वीकार्य हुने उनीहरूको चेतावनी थियो। पत्रकार सम्मेलनमा बोल्दै द्वन्द्व पीडित शिक्षक महासमाजका केन्द्रीय अध्यक्ष हिरा तिवारी शर्माले सरकार फेरिएपछि आयोगका पदाधिकारी फेरिने भन्दै आपत्ति जनाउनुभयो। उहाँले पीडितका लागि न्याय दिने र पीडकका लागि न्याय दिने र पीडितहरूलाई झन पीडा दिने आयोग बनेको भन्दै द्वन्द्व पीडित समुदायले घोर भर्सना गरेको पनि बताउनुभयो। द्वन्द्व पीडित समुदायहरूले संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा पदाधिकारी नियुक्तिबारे 7 बुँदे धारणा समेत सार्वजनिक गरेका छन्। सरकार र छनौट समितिको असहिष्णु व्यवहारबाट आफूहरूले अपमानित भएको अनुभूति गरेको भन्दै यसले संविधानको पनि अपमान भएको उनीहरूको ठहर छ। वैदेशिक रोजगार विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगार विभागको कार्यालय ताजहलले आज पत्रकार सम्मेलनको आयोजना गर्दै रीतपूर्वक अनलाइन दरखास्त फारम प्राप्त पश्चात आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन गरिने जानकारी दिएको हो। आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था अबको 3 दिनमा कार्यान्वयनमा ल्याइने विभागका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले जानकारी दिनुभयो। केही दिनभित्रै आवेदन दिएको 2 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था लागू गरिनेछ। उहाँले रोजगार विभागले सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने गरी विभाग अगाडि बढिरहेको जानकारी दिनुभयो।
वैदेशिक रोजगारसँग सम्बन्धित सेवा प्रवाहमा सुशासन कायम गर्न प्रवृत्तिगत र प्रविधिगत सुधार गर्दै शून्य सहनशीलता कायम गर्ने, फेमिस प्रणाली अद्यावधिक गर्दै प्रणालीको सोर्स की नेपाल सरकारको मातहतमा ल्याई फेमिस प्रणालीलाई GIDC, passport विभाग, NID सँग लिङ्केज कायम गर्न पहल गरिने, सेवाहरूको जानकारी सामाजिक सञ्जाल तथा वेबसाइट आदि मार्फत आम नागरिकको जानकारीका लागि नियमित रूपमा अद्यावधिक गर्दै जाने, आम सञ्चार माध्यम र सञ्चारकर्मीसँग नियमित समन्वय सम्पर्क कायम गर्दै कार्य सञ्चालन गर्ने।
साइबर सुरक्षा नीति र एआई नीति प्रणालीमा आन्तरिकीकरण गर्न तत्काल कार्ययोजना बनाई लागू गरिने उपमहानिर्देशक शिवाकोटीले बताउनुभयो।
अब बाँकी समाचार। सगरमाथा संवादको पहिलो संस्करण काठमाडौँमा सुरु भएको छ। नेपालको पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनले निम्त्याइरहेको संकट र यसले पारेको वित्तीय असरका कारण उदाहरण प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने उद्देश्य लिइएको छ। एक रिपोर्ट।
जलवायु परिवर्तन, हिमाल र मानव भविष्य अवधारणामा केन्द्रित सगरमाथा संवाद काठमाडौँमा सुरु भएको छ। तयारीका चरणमा सरकारले भारत, चीन र दक्षिण एसियाली देशका राष्ट्र प्रमुख वा सरकार प्रमुखकै उपस्थितिको अपेक्षा गरे पनि त्यो भने पूरा भएन। चीनबाट जनकाङ्ग्रेस उपाध्यक्ष सियाओजी, भारतबाट वनमन्त्री भूपेन्द्र यादव, कोप 29का अध्यक्ष मुख्तार बाबायेभ, भुटानका ऊर्जा मन्त्री जेम छिरिङ, बंगलादेशकी सामाजिक कल्याण मन्त्रालयकी सल्लाहकार शर्मिन सोनिया मुर्शिद भौतिक रूपमा उपस्थित भएका छन् भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भर्चुअल सन्देश पठाएका थिए। विभिन्न देशका 175 विदेशी पाहुना उपस्थित छन्। नेपालको पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनले निम्त्याइरहेको संकट र यसले पारेको वित्तीय असरका उदाहरणहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने उद्देश्यसहित आयोजित सगरमाथा संवादको उद्घाटन सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालहरू विश्वका विभिन्न वार्ताहरूमा उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सिन विश्वसँग खबरदारी गरेका छन्। हिमालले नै जलवायु सन्तुलन राख्ने र पानीको भण्डारण भएकाले हिमालहरू उपयुक्त सम्मानका हकदार रहेको बताए। स्वच्छ ऊर्जामा लगानी बढाउनु पर्ने तथा जलवायु उत्थानशील बालीहरू बढाउनु पर्नेमा जोड दिँदै जोखिम मूल्याङ्कन बलियो बनाउन विश्वका नेताहरूसँग आह्वान गरेका छन्।
A green, resilient and sustainable future is not a choice. It is the only path forward. Sagarmatha Sambaad is our humble offering, a global platform to listen, to speak, and to understand. A space to build trust, to imagine a world where harmony with nature and equity among people is
यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जलवायु परिवर्तनबाट नेपाल र विश्वकै वातावरण हाल जोखिममा रहेकाले इमान्दार संवाद र प्रभावकारी कार्यको अभावले मानवताको भविष्यलाई पनि ठूलो खतरामा पार्न सक्ने बताएका छन्। नेपालले हालैका वर्षहरूमा विनाशकारी तथा श्रृङ्खलाबद्ध गम्भीर मौसमी समस्याहरू भोगिरहेको बताउँदै बाढी र हिमनदी विस्फोटन, खडेरी, पानीको अभाव र वन डढेला जस्ता समस्याले देशभर ठूलो क्षति भएको उल्लेख गरेका छन्। जलवायु परिवर्तन अब कुनै क्षेत्र वा देश विशेषको नभएको बताउँदै विश्वव्यापी सङ्कटसँग जुझ्नका लागि कुनै पनि देशको आफ्नो एक्लो प्रयास पर्याप्त नभएको उनको बुझाइ छ।
The tragedy is that the Himalayas are facing an unprecedented stress test in real time today, exposing not only the fragile nature of our mountain ecosystems, but also glaring evidence of the lack of meaningful global climate action. As a mountainous country with high disaster risk vulnerability, Nepal faces a stark predicament.
Nepal has experienced a series of severe weather events in the recent past with devastating impacts on people and their livelihoods. Floods and glacial lake outbursts have caused large-scale destruction and damage, and droughts, water scarcity, and forest fires have brought untold suffering to the people across the country.
कार्यक्रममा सम्बोधन गर्दै कोप 29 का अध्यक्ष एवं अजरबैजानका प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबाएभले जलवायु परिवर्तनका असरबाट कुनै पनि राष्ट्र अछुतो नरहेको बताउँदै हिमालय मुलुकहरूले भोगिरहेको समस्याप्रति ठूला शक्ति राष्ट्रहरू गम्भीर हुन जरुरी रहेको बताएका छन्। छिमेकी मुलुक भारत र चीनका प्रतिनिधिहरूले जलवायु परिवर्तन सम्बन्धी आफ्नो भनाई र प्रतिबद्धता व्यक्त गरेका छन्।
Dear colleagues, people in many parts of the world often think of mountain communities as far away and isolated. They do not see how the issues that affect this distant place also affect them. But our understanding of the climate crisis is growing. We are now seeing how we are all connected, and we are recognizing the need for collective action.
जेठ 4 गतेसम्म चल्ने सगरमाथा संवादको पहिलो संस्करणमा उद्घाटन लगत्तै उच्चस्तरीय प्रमुख सत्रपछि समानान्तर सत्र सञ्चालन भएका छन्। पर्वतभन्दा पर, पर्वतलाई समुद्रसँग जोड्दै beyond mountains linking mountains to ocean भन्ने थिममा चारवटा प्यानल सेसनहरू सञ्चालन भएको हो। हिमालयको मनोरम दृश्यावलोकन तथा जलवायु परिवर्तनले ल्याएका चुनौतीका बारेमा अवगत गराउँदै अन्तिम दिन काठमाडौँ घोषणापत्र जारी गरिनेछ। उक्त घोषणापत्र ब्राजिलमा आयोजना हुने आगामी कोप 30मा नेपालका हिमाल संरक्षणका लागि बलियो पहल हुने विश्वास लिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्तिमा अनेक खालका चलखेल भइरहेको आरोप लगाउनु भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सुदूरपश्चिम स्थित बैतडीको पाटनबाट आज सुरु भएको जागरण अभियानको उद्घाटन गर्दै सुशासनको खिलाफमा सरकार अगाडि बढिरहेको आरोप लगाउनुभयो। प्रतिपक्षी दलको खबरदारीलाई सरकारले सुन्न नचाहिरहेको भन्दै प्रचण्डले जनताको आवाजलाई बेवास्ता गरेर भ्रष्टाचार र विकृतिलाई संरक्षण गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिनुभयो।
64मा जस्तै आउने 84मा माओवादीको हात बलियो बनाउन सकियो भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासले गति लिनेछ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान सबैका हक र अधिकार सुनिश्चित हुने दिशातिर जानेछ।
अध्यक्ष प्रचण्डले मध्य पहाडी लोकमार्ग माओवादीको पहलमा निर्माण भएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रले मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान सुरु गरेको छ। बैतडीको पाटनबाट सुरु भएको अभियान पोखरा पुगेर सकिनेछ। केही समय अघि मात्र तराई मधेस अभियान गरे पनि बीचमा केही गतिविधिले आलोचना भयो। माओवादी फेरि माफी माग्दै गाउँ छिरेको छ। एक रिपोर्ट।
माओवादीले तराई मधेस अभियान अन्तर्गत गुमेको साख फिर्ता ल्याउँदै थियो। लाग्थ्यो माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा निकै माहौल बनिरहेको छ। जनताको घरमै केराका पातमा भात खाए, एसी पंखा होइन हाते पंखाले गर्मी छले, कहिले थारू बने कहिले मुस्लिम बने। अनेकतामा एकताको प्रतीक देखिएका प्रचण्ड जनवादी विवाहको धनवादी पार्टी खाएर वैशाख 23 गते टेरेस रिसोर्टको शौचालयमा लडेपछि मुकुण्डो उत्रिएको भन्दै तीव्र आलोचना खेपे। त्यसको केही दिन बित्न नपाउँदै प्रचण्ड फेरि आफ्नो वर्ग भेट्न भन्दै जनतातिर फर्किएका छन्। तराई डुलेका प्रचण्ड अब पहाड उक्लिएका छन्। शुक्रबार बैतडीको पाटनबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु भएको छ।
64मा जस्तै आउने 84मा माओवादीको हात बलियो बनाउन सकियो भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासले गति लिनेछ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान सबैका हक र अधिकार सुनिश्चित हुने दिशातिर जानेछ।
बैतडी जाँदा डडेलधुरा नपुग्ने कुरै भएन। एक रात प्रचण्डको टोली त्यतै बस्यो। बिहानको मर्निङ वाक डडेलधुरामै भयो। उसै पनि भन्दा चाहिँ सरकारमा जान्न भन्ने, तर शेरबहादुर देउवासँग सरकार बनाउनका लागि पटक पटक प्रयास गरेका प्रचण्डले डडेलधुरा पुगेकै मौकामा देउवालाई फोन घुमाए। देउवाले बुढा नीलकण्ठबाटै प्रचण्डलाई डडेलधुरामा स्वागत गरेछन्।
म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ।
देउबाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ।
काठमाडौँको बुढानीलकण्ठमा बसाइसरी चुनाव लड्ने प्रयोजनका लागि डडेलधुरामै मतदाता नामावली कायम गरेका देउबा बिरलै जिल्ला जान्छन्। सबै कार्यकर्ताले मिलाइहाल्छन्। उसै परे चुनावका बेला मनोनयन दर्ता समेत वारेस मार्फत गर्ने देउबालाई सम्भवतः प्रचण्डले उनकै निर्वाचन क्षेत्रबाट टेलिफोन गरेपछि चस्का पसेको हुनुपर्छ। शीर्ष नेता डडेलधुरा पुगी देउबालाई सम्झिहाल्छन्। यसअघि झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा दार्चुला जाँदा डडेलधुरामा बास बसेका केपी शर्मा ओलीले समेत 2080 मङ्सिर 15 गते देउबालाई प्रचण्डकै शैलीमा टेलिफोन गरी सन्चो बिसन्चो सोधेका थिए।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ, राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि।
प्रचण्ड मात्र होइन, देउबा र बाबुराम भट्टराई समेत प्रधानमन्त्री भएका बेला डडेलधुरा पुगेका छन्। त्यसबेला सबैले परशुराम धामस्थित महाकाली नदीमा पक्की पुल निर्माण गर्ने आश्वासन दिएका थिए। देउबाले त पछिल्लो 35 वर्ष यता यही मुद्दालाई चुनाव जित्ने भाँडो बनाएका छन्। गत महिना मात्र सुदूरपश्चिमका मुख्यमन्त्री भारत भ्रमणमा गएका थिए। उनले समेत पुलको एजेन्डा नबिर्सिएको बताए। प्रचण्डलाई पनि पत्रकारले यसअघि प्रधानमन्त्री भएका बेला पुल निर्माण गर्ने बारे दिएको बाचा सम्झाएका थिए। तर प्रचण्डले गेटा मेडिकल कलेजदेखि दोधराको सुखा बन्दरगाह र सुदूरपश्चिम विश्वविद्यालय आफ्नै पहलमा बनेको भन्न भ्याए, तर महाकालीमा पुल किन बनेन त्यो उनले पनि भन्न सकेनन्।
सबै पार्टी र सबै नेता त्यस्ता छैनन्। अहिले दोधारा चाँदनीमा चाहिँ सुक्खा बन्दरगाह कसको कारणले भयो भनेर हेर्नुभयो भने सिटी कोरिडोरदेखि तमाम चाहिँ भौतिक पूर्वाधारका कुराहरू तपाईँ हेर्नुभयो भने या यतापट्टि हामीले विश्वविद्यालय नै बनाउने भनेर गेटामा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रस्ताव क्याबिनेटबाट पास गरेर अगाडि कसले बढायो भनेर हेर्नुभयो भने तपाईँ सबै त्यसो गरेको भन्ने आरोप सत्य हुँदैन।
प्रचण्ड सुदूरपश्चिम पुग्नु अघि उनका लागि सबैभन्दा अप्ठ्यारो बनेको विषय थियो माओवादी सुदूरपश्चिमको विवाद। संसदीय दलको नेता फेर्ने विषयमा आफूले पटक पटक मौखिक र लिखित निर्देशन दिँदा समेत नमानिरहेको अवस्थामा त्यो विवाद मिलाउनु प्रचण्डका लागि ठूलो चुनौती थियो। तर अभियानमा जानुभन्दा एक दिन अगावै खगराज भट्टलाई सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता बनाएपछि नेता कार्यकर्तालाई एकजुट बनाएर प्रचण्ड अभियानमा होमिएका छन्। प्रचण्ड यस्तो बेला जनता भेट्न हिँडेका छन् जुन बेला संसदमा बजेट छलफल चलिरहेको छ। प्रतिपक्षमा पुगेपछि पहिलो पटक माओवादीले तराई मधेस जागरण अभियान चलायो। फागुन 12 गते झापाबाट सुरु भएको यो अभियान वैशाख 17मा कञ्चनपुरको महेन्द्रनगरमा टुङ्गियो। माओवादीले वैशाख 21 गते सो अभियानबाट उत्साही भएको निष्कर्ष निकाल्यो। त्यसको एक महिना नबित्दै बैतडीको पाटनबाट मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान सुरु भएको छ। यो बीचमा प्रचण्डका केही समानता देखिएका छन्। प्रचण्डले हुलाकी राजमार्गको अभियानमा पनि माओवादी सरकारमा पुगेपछि जनता र आफ्नो वर्गलाई बिर्सिएको भन्दै ठाउँ ठाउँमा आत्मालोचना गरेका थिए। ठाउँ ठाउँमा गल्ती सच्याउने प्रण गरेका थिए। मध्य पहाडी लोकमार्गमा समेत प्रचण्ड यस्तै प्रण गर्नेछन्। पूर्वी नेपालका जिल्लामा अहिले चलिरहेकै जनसभाहरू अभियानको हिस्सा हुने भएकाले प्रचण्ड सहभागी यो अभियान पहाडी बस्ती पछ्याउँदै जेठ 10मा पोखरा पुगेर समाप्त हुनेछ। यसलाई माओवादीले अब साँच्चै जनतातिर फर्किएको भनेको छ। माओवादी यतिसम्म उत्साही देखिन्छ कि वाम एकताको पनि उसलाई मतलब छैन। सबै सभामा प्रचण्ड ओलीलाई खुइल्याउँदै हिँडेका छन्। अब 2084 सालको चुनावमा पनि एक्लै लड्ने र 2064 सालकै अवस्थामा पार्टीको साख फर्काउने योजनाकै लागि अभियान चलाइरहेको बताइन्छ। तर माओवादीको यो आत्मविश्वास दिगो रहनेमा भने शङ्का कायम छ। गत मङ्सिरमा भएको स्थानीय तह उपनिर्वाचन, सोभियो निर्वाचन र सरकारको रवैयाका कारण खराब पार्टीमध्ये केही राम्रो माओवादी हो भन्ने छाप परेको चाहिँ छ। तर स्पष्ट के छ भने अहिले भइरहेका अभियान पनि जनता जोड्ने अभियान नभई चुनावलाई लक्ष्यमा राखी गरिएका फन्डा हुन्। बाहिर जे भने पनि मौका मिले माओवादी फेरि सरकारमा जानेमा दुईमत छैन। यदि यसो भए माओवादीको हालत मधेसमा केराका पातमा भात खाएर निमुखा जनताको साथी देखाउने र काठमाडौँ फर्किएपछि जनवादी विवाहको धनवादी पार्टी खाएर शौचालयमा लडे झैँ हुनेछ, लडे झैँ हुने।
अब पालो खेलकुद समाचारको। नेपाली महिला क्रिकेट टोली आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। आज हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि नेपाल बढी जित निकालेका आधारमा अघि बढेको हो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा 5 अङ्क भएको थियो। हङकङ विजयी भएको अवस्थामा हङकङ नै 6 अङ्क सहित समूह विजेता बनेर अघि बढ्ने थियो, तर हङकङ 1 जितमै सीमित भएको हो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 3-3 टोलीबाट शीर्ष टोली सुपर 3 मा पुगेका छन्। त्यहाँबाट एकअर्कासँग खेल पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर 3 मा बलिया टोली युएई र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको सेमी फाइनलबाटै बाहिरिएको छ। साबिक विजेता बंगलादेशसँग नेपाल 2-0ले पराजित हुँदै बाहिरिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि नेपालले दोस्रो हाफमा 2 गोल बेहोरेको हो। युपिया स्थित गोल्डेन जुब्ली स्टेडियममा भएको खेलमा बंगलादेशका लागि असिकुर रहमान र मोहम जोए अहमदले गोल गरेका हुन्। नेपालका लागि सुजन डंगोलले 1 गोल फर्काए। उपाधि जित्ने लक्ष्यसहित भारत पुगे पनि नेपालले यसपटक फाइनलमा समेत स्थान बनाउन सकेन। गत वर्ष घरेलु मैदानमा भएको साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपाल बंगलादेशसँगै पराजित हुँदा उपविजेता बनेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सगरमाथा संवाद काठमाडौँमा सुरु। जलवायु संकटमा भूमिका नहुँदा पनि नेपालको कठोर परिणाम भोगिरहेको प्रधानमन्त्रीको भनाई, ठूला देशलाई संवेदनशील नबनेकोमा चिन्ता।
संघीयताको 10 वर्षपछि संसदीय समितिबाट टुङ्गियो निजामती विधेयक। 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति, अवकाशको उमेर बढाएर 60 वर्ष पुर्याइयो।
अघोषित लोड सेडिङ हुन थालेको भन्दै विद्युत प्राधिकरणमाथि चौतर्फी आक्रोश। प्राविधिक समस्याले आपूर्ति प्रभावित भइरहेको प्रमुख शाक्यको स्पष्टीकरण, लोड सेडिङ हुन नदिने प्रतिबद्धता।
सर्वोच्च अदालतको आदेशपछि रविन्द्र मिश्र हाजिरी जवानीमा रिहा, प्रमाण सङ्कलन भइसकेको अवस्थामा हिरासतमा राख्नु नपर्ने ठहर, राज्यले मानवाधिकार कुण्ठित गरेको टिप्पणी।
र 3 वर्षपछि रुस युक्रेन बीच टर्कीमा 2 घण्टा वार्ता, तत्काल युद्धविरामको स्पष्ट संकेत देखिएन। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।